देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
नमस्कार अनि हार्दिक स्वागत छ लाइट नेपालको साझा बहसमा तपाईलाई। म हुँ रूपनी जीएम। हामीले यो साझा बहसमा सम्पूर्ण त्यस्तो विषयवस्तु जो सबैका लागि सार्वजनिक हुन्छन्, साझा हुन्छन्, ती विषयवस्तु समेटिएका, ती विषयवस्तुका बारेमा आफ्ना आवाजहरूलाई बुलन्द गराउँदै त्यस्ता खालका विषयवस्तुहरूमा जनअभियान, जनचेतना अनि हक अधिकार र मागका कुराहरूलाई सुसूचित गराउँदै लागि परेका विभिन्न खाले सङ्गठनहरू, सङ्घ संस्थाहरू, व्यक्ति व्यक्तित्वहरू हामी सबैसँग बहस, छलफल र कुराकानी गर्ने गरिरहेका छौँ। आजको साझा बहसमा हामीले गोर्खा भूपू आर्मीहरूको विषयलाई उठाएका छौँ, जसलाई विक्रम सम्वत 2047 सालमा गेसो नामक संस्थाको नाम दिएर स्थापना गरिएको गोर्खा आर्मी भूतपूर्व सैनिक सङ्घ भनेर त्यो सैनिक सङ्घबाट आफ्ना आवाजहरू, भूतपूर्व सैनिकहरूको मागहरूलाई बेलायती सरकार समक्ष पुर्याउनका लागि निरन्तर आन्दोलनको स्वरूप बनाएर आइरहेको गेसोको उपाध्यक्ष मनी किराँत बान्तवाजीसँग कुराकानी गर्दैछौँ। खासमा गेसोको मागहरू के हो? यति लामो आन्दोलन हुँदाखेरि पनि किन गेसोले उठाएका मागहरूलाई बेलायत सरकारले सुनेको छैन अथवा भनौँ सुनवाई गरिरहेको छैन, अथवा भनौँ यो आन्दोलन यति लामो निरन्तर किन चलिरहेको छ? हामी यिनै विषयमा कुराकानी गर्नका लागि मनी किराँत बान्तवाजीसँग कुराकानी गर्नेछौँ आजको साझा बहसमा। स्वागत छ तपाईँलाई हाम्रो साझा बहसमा।
धन्यवाद।
2047 सालमा गेसो स्थापना गर्नुभयो। त्यतिखेर स्थापना गरेको गेसोको उद्देश्य के थियो? गेसोलाई स्थापना गर्नुपर्ने चाहिँ त्यो अवस्था कसरी सृजना भयो?
खास गरी यो हाम्रो श्रद्धेय संस्थापक अध्यक्ष पदमबहादुर गुरुङज्यूले गर्नुभएको हो 2067 सालमा। कारण किनभने जति पनि ब्रिटिस आर्मी भर्ती भएका गोर्खाहरू छौँ त्यो भित्र कतिसम्म अन्याय र विभेदपूर्ण रङ्गभेद हुन्छ भन्ने कुरो जो त्यहाँ भोगेर आएका भुक्तभोगीहरू छौँ उनीहरूलाई मात्रै थाहा छ। त्यसो भएकोले यो हामी किन भर्ती भयौँ, के को लागि भर्ती भयौँ, हामीले के पायौँ, यसै सन्दर्भमा बहुत जलन भएर खोजीनीति गर्नुपर्ने भयो। अहिलेको परिप्रेक्ष्यमा त केही राम्रो होला, तर विगतमा 1816देखि भर्ती गरेर लगेर पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, क्षेत्रीय विभिन्न युद्धमा अहिलेसम्म मारिएकाहरू कति मारिए, कति भर्ती गरे, कति घायल भए, त्यसको केही लेखाजोखा छैन, अहिलेसम्म सूचनासम्म पनि छैन। त्यसो भएकोले गर्दा हाम्रो कर्तव्य हो खोज्नु र हाम्रो सरकारलाई पनि घचघचाउनु, हाम्रो नेपाली मूलका युवाहरूलाई विदेशी नरसंहार युद्धमा होम दिएर देशको विकास कसरी हुन्छ भन्ने एउटा तर्क हाम्रो सोचाइ पनि छ। त्यसो भएकोले गर्दा यो गेसोको संरचना गरेर यसरी स्थापना गरिएको हो।
त्यसरी सुरुवात भयो। विभिन्न खालको अन्यायहरू, अत्याचारहरू होइन, अथवा भनौँ न एउटा अमानवीय व्यवहारहरू चाहिँ एउटा नेपाली गोर्खालीहरूमाथि भयो, हामीले त्यो सह्यौँ, हाम्रो पुर्खाहरूले सह्यो भन्नुभयो। ठ्याक्कै भन्दाखेरि गेसोलाई स्थापना गर्नुको मुख्य कारण यी यी हुन् भन्ने क्रममा एउटा विभेदको कुरा पनि आएको थियो। त्यो विभेद चाहिँ एक्ज्याक्टली भन्नुपर्दाखेरि कस्तो खालको हुन्थ्यो, के भनिदिन सक्नुहुन्छ?
जस्तै उदाहरणको लागि गोर्खाहरूको तलब पेन्सन 500 भन्दा पनि धेरै माथि। जस्तै उदाहरणको लागि गोर्खाहरूको 19 पाउन्ड पेन्सन हुँदाखेरि बेलायतहरूको 300 पाउन्डभन्दा ओभर 360-80 हुन्थ्यो। अहिले पनि 97 सालभन्दा पहिलाकोहरूलाई बढाएँ भनेर 300% बढाएँ भन्दा पनि अझै डबलभन्दा पनि धेरै छ। त्यसो भएकोले तलबको त कुरै नगरौँ। उनीहरूले केसम्म गरे भन्दाखेरि ब्रिटिस र इन्डिया छुटिएर जाँदाखेरि आर्मीको भाग बिलो लगाए, मासुको भाग बिलो लगाए जस्तो गरो र 450 मलेसियन डलरमा ठेक्का लिएर त्यहाँको ब्यान्डिटहरूलाई चाहिँ दबाउनको लागि गोर्खाहरूलाई लग्यो। गोराहरूले 450 पाउन्ड अनि अरू सबै सुविधाका कुराहरू पाउँथे। गोर्खाहरूले सिर्फ 42 पाउन्ड, सरी 42 डलर मात्रै, मलयन डलर। ब्रिटिसहरूले त्यही एउटै ऱ्याङ्क कोले $450 पाउँथ्यो भने गोर्खालीले $42 मात्रै। अनि अहिले पनि त्यस्तै हरेक ठाउँमा त्यही गरिरहेछ र अहिले पूर्णता दिएको छैन।
यो हजुर, यो खालको आवाजहरू उठाउँदाखेरि तपाईँहरू भूतपूर्व भइसक्नुभयो भन्नाको मतलब तपाईँहरू रिटायर भइसक्नुभयो। रिटायरको एउटा जमातले उठाएको आवाज हो यो। तपाईँहरू त्यहाँ चाहिँ कार्यरत भएर काम गर्दाखेरि अथवा अहिले पनि जति पनि बेलायती नेपाली गोर्खालीहरू हुनुहुन्छ, उहाँहरू कार्यरत हुँदाखेरि तपाईँहरूको त्यो कार्यकालमै किन आवाज नउठाएको, किन रिटायर भएपछि उठाउनु पर्ने, यो प्रश्नको जवाफ कसरी दिनुहुन्छ तपाईँ?
यो के हो भने आर्मी भन्ने कुरो मर्नु जा भन्दा मर्नुपर्छ, गर भन्दा गर्नुपर्छ, गर मर तर प्रश्न नगर भन्ने एउटा सिद्धान्त हुन्छ, do and die but don't question है भनेर।
श्लोक नै भयो।
अनि त्यहाँ के छ भने सिनियर is always winner भन्छ। अनि त्यसलाई फेरि एपिल गर भनेदेखि see to the chapter number so and so so and so भनिदिन्छ। त्यसो भएकोले गर्दा कहिले पनि त्यो उठाउने र राइट कुरो भन्ने कुरो पाउनै सक्दैन आर्मीमा। जहाँ तानाशाही भन्ने कुरो चाहिँ त्यहाँ हुन्छ। जसले आर्मीमा भोगेको छ उसले बुझेको हुन्छ कि त्यहाँ तानाशाही भन्ने कुरो चाहिँ त्यहाँ लागु हुन्छ। त्यसो भएकोले गर्दाखेरि आर्मीमा उठाउनु साथ त उसलाई न अरू अरू आरोप लगाएर तुरुन्तै जेल हालिदिएर हरेक किसिम पनि गर्नु सक्छ। ताल पऱ्यो भने उसको लाइफकै पनि खतरा हुन्छ। त्यसो भएकोले गर्दा सही कुरो त उठाउने कुरै आउँदैन त्यहाँ।
त्यसो भए रिटायर भएर उठाइसकेपछि तपाईँहरूलाई अब कुनै कुराको डर छैन?
हामी अहिले आफ्नो मातृभूमिमा आएछौँ। यदि यो कुरो हामीलाई कुनै कुरोको डर छैन, मर्नुपर्छ भने पनि हामी ज्यानको बाजी लगाएर हामी एउटा बुलेटको निम्ति अरू अर्का देशको निम्ति छ भने हाम्रो राइट कुरोको लागि हामी कुनै डर छैन। किन भन्दाखेरि हाम्रो सवाल भनेको सही छ कि छैन यो कुरो विश्वले हेर्ने कुरो हो, यो न्यायालयले हेर्ने कुरो हो। त्यसो भएकोले गर्दा हामीलाई यहाँ उठाउनु पाएका छौँ र उठाउँछौँ।
तपाईँहरूको यो अहिलेको आन्दोलनमा भनौँ न निरन्तर चलिरहेको यो जुन 27-28 वर्षदेखिको आन्दोलन छ, यसमा चाहिँ कार्यरत जवानहरूले कतिको सघाउनुहुन्छ भित्रबाट, तपाईँहरूलाई सपोर्ट कतिको उहाँहरूले गर्नुहुन्छ, ठिकै गरेको छ भूतपूर्व सैनिकहरूले भनेर त्यो खालको सपोर्टिङ सिस्टमहरू कतिको पाइरहनु भएको छ?
हामीले अहिलेसम्म पाएको छैन र उहाँहरूले अलिकति मात्रै दिनु खोज्यो अथवा चाह्यो भने उनीहरूको सर्भिस पनि खतम हुन्छ अनि उनीहरूलाई अर्कै लान्छना पनि लाउन सक्छ। त्यसो भएको र पनि होला। अहिलेसम्म हामीहरूले पाएको छैन। जति पनि हामी भूपुहरूले मात्रै नै गरिरहेका छौँ।
भनेपछि तपाईँहरूको यो नितान्त भूपुहरूकै लागि मात्रै हुने भयो यो चाहिँ। तपाईँहरूको यो आन्दोलन सफल भयो भने त उहाँहरूको लागि पनि त हुन्छ नि होइन, जो चाहिँ कार्यरत हुनुहुन्छ अहिले, जो पछि आउने दिनहरूमा रिटायर बन्नुहुन्छ।
यो त भइसकेको छ, किनभने हामीहरूले मुद्दा जितिसकेपछि 97 सालभन्दा पछि रहेका भूपुहरूलाई अहिले गोरा सरा नै हाम्रो गेसोले मुद्दा जितेपछि पाउँछन्। त्यस कारणले उनीहरूले लड्नुको सरोकार भएन, मतलब पुरा पनि भइसक्यो। तर हामी 97 सालभन्दा पहिलाकोलाई चाहिँ विभेदै छ, हरेक कुरोमा विभेद छ, अहिले पूर्ण त छैन।
यो अहिलेको आन्दोलन गेसोले गरिरहेको भनेको 1997 भन्दा अगाडिको लागि हो, त्योभन्दा पछाडिको पुरा भएको भन्न खोज्नु भएको हो?
97 सालभन्दा यताकोहरूलाई चाहिँ विभेद पूर्ण नै, विभेद नभइकन दिइरहेछ। त्योभन्दा पहिलाकोलाई त हामी बाँचेकोहरूलाई विभेद छ। त्योभन्दा पहिलाको फर्स्ट वर्ल्ड सेकेन्ड वर्ल्डकोहरूलाई त पेन्सनै दिएन, केही दिएन। अझ पहिलो विश्वयुद्ध हुनेमा लड्नेहरूको लागि त तलब पनि थिएन। पछि दिएको चाहिँ 3 पैसा रहेछ, त्यतिखेर बेलायतको र नेपालको पैसा बराबरी भनेपछि 3 पैसाले कति के गर होला भनेपछि त्यो विभेद पूर्ण भयो कि भएन? अहिलेसम्म कति मऱ्यो मान्छे, कति घायल भयो? बेलायतले निकालेकोमा एकजना मान्छे मर्छ भने 3 जना घायल हुन्छ, त्यसको केही लेखाजोखा केही दिएको छैन अहिलेसम्म। त्यसो भएर हामी मात्र नभएर हाम्रा पुर्खाहरूलाई पनि हजारौँको सङ्ख्यामा, हाम्रो दाबी 60,000 भन्दा धेर मान्छे मरेको छ। 141वटा ठाउँमा गोर्खाहरूको चिहान तथ्याङ्क छ। तर यो कुरो न नेपाल सरकारले दिन्छ न बेलायत सरकारले। हामीले कता कताबाट अलिकति सुईको पाएकोमा ब्रिटिस ग्रेप्स हाई कमिसनको अन्डर मात्र छ। त्यो बाहिर ल्याउनु साथ उनीहरूले क्षतिपूर्ति दिनुपर्छ। उनीहरूको बालबच्चा सारा जन्मै टुरा गर्मै टुरादेखि लिएर बिहा गरेको 14 दिनसम्म पनि राम्रो नभई गएको श्रीमान पर्खिया छैन। भर्खरै मात्रै 2 वर्ष भयो शान्तिमाया लिम्बू मर्नुभयो, उहाँ 92 वर्षको उमेरमा। उहाँको श्रीमान आउँछ कि आउँदैन केही लेखा छ, एउटा केही खबर दिएको छैन। त्यसो भएकोले गर्दा हामी हाम्रो अग्रजहरूलाई पुर्खाहरूलाई किन मारियो त? उनीहरूले के पाए त? यो हो हाम्रो खोजीको कुरो। अहिलेको त छँदैछ, अहिलेको पनि ठिक उमा त खोज्नु छँदैछ र हाम्रो पुर्खाको पनि हाम्रो सवाल हो यो।
निरन्तर 27 28 झन्डै 30 भनौँ 3 दशक तपाईँहरूको पुग्न आँटिसक्यो, अहिलेसम्म पनि आन्दोलन यति लामो चल्दा पनि बेलायत सरकारले सुनवाई गरेको छैन अथवा राम्रोसँग तपाईँहरूको मागलाई चाहिँ उसले गौर गरेको छैन भनेपछि यो कारण के देख्नुहुन्छ तपाईँ? किन नभएको होला यसको अन्त्य?
यो चाहिँ पहिलो कुरो चाहिँ म के देख्छु भने हाम्रो नेपालकै सरकारले कुरो नउठाउनु जस्तो लाग्छ, आवाज नउठाउनु। किनभने उसले जे गर्छ गर्छ दादागिरीलाई चुप लागि सहेर बस्नु हो कि जस्तो लाग्छ। होइन भने हाम्रो गेसोको तर्फबाट पहिला पनि हाम्रो सरकारलाई सर्वोच्चमा दुई तलसम्म दिएर कारण देखाउ भन्दा कारण देखाउन सक्नु भएन। र अहिले पनि हामी सचिवालय स्तरमा गइसकेका छौँ। परराष्ट्र मन्त्री कमल थापा हुँदाखेरि हामीले दिइसकेको छौँ, केही जवाफ दिनुभएको छैन। सचिवको स्तरबाट चाहिँ कुनै लेखाजोखा छैन, हाम्रोमा कुनै दस्तावेज छैन सन्धि सम्झौताको भनेर। र अहिले हामीले गेसोले जित्दै लगेको कुराहरूमा चाहिँ के छ भन्दाखेरि 30 सेप्टेम्बर 2008 मा बेलायतको उच्च अदालतले नै त्यो पहिलाको सन्धि सम्झौता नै खारिज गरिसकेको सन्दर्भमा हामीले सरकारसँग के राख्दैछौँ भन्दाखेरि अब दुई पक्षीय सम्झौता हुनु पर्यो, होइन भने यो गोर्खाहरू कुन आधारले चाहिँ हामी भर्ती भएर जाँदैछौँ, कुन आधारले पोखरामा क्याम्प राखेर भर्ती गर्दैछ, कुन आधारले सिङ्गापुरमा लगेर ब्रिटिसले भनौँ न त्यहाँ बेचे सराह गरेर पैसा उठाएर लाँदैछ, कुन आधारले बेलायतको फौजीहरू चाहिँ बुढामा राखेर त्यहाँबाट पैसा क्लेम गर्दैछ। यी सारा कुरोहरू सरकारको दायित्व हो, हामी व्यक्ति र तल्लो लेभलको जनताको होइन। यो सन्धि सम्झौता गर्ने त सरकारको दायित्व हो। त्यसो भएकोले गर्दा हामी नेपाल सरकारसँग पनि आग्रह गर्दैछौँ, प्रधानमन्त्री, परराष्ट्र मन्त्री लगायत विभिन्न भूपू प्रधानमन्त्रीहरूसँग र धेरै नेताहरूसँग पनि यो कुराहरू हामीले राखिसकेका छौँ र हाम्रो केही मागका बुँदाहरू पनि उनीहरूलाई दिइसकेका छौँ।
भनेपछि तपाईँहरूको अबको आन्दोलन भनेको नेपाल सरकारसँग पनि रह्यो अथवा नेपाल सरकारलाई पनि यो विषयमा तपाईँहरूले झकझकाइरहनु चाहिँ सुरु गर्नुभयो, आजसम्म बेलायत सरकारसँग मात्रै थियो, त्यसरी बुझ्दा हुन्छ?
यो बेलायत सरकारसँग मात्रै थियो होइन, हामी नेपाल सरकारसँग पनि थियो। तर नेपाल सरकारले के गर्दैन भने हात उठाएपछि बाध्य भएर, नत्र हामी साधारण अर्गनाइजेसन सङ्घ संस्थालाई अन्तर्राष्ट्रमा गएर फड्को मार्ने अधिकारै हुँदैन नि। सरकारले यदि हाम्रो निम्ति उनीहरूले गर्दै आएको थियो त हामी जानु आवश्यकै थिएन।
किन सुनेन नेपाल सरकारले? त्यसो भए के चाहिँ कारण हुनसक्छ? के भन्छ गेसोले यस विषयमा?
यो चाहिँ सरकारले दिने जवाफ हो। जस्तै उदाहरणको लागि म के भन्न चाहन्छु भने हाम्रो रोयल्टी सरकार कहाँ आउँछ? पहिला प्रधानमन्त्री राणाहरूको पालदेखि शाह वंशसम्म आयो, अहिले त्यो रोयल्टीहरू कहाँ छ, कति खाँदैछ, के गर्दैछ, हामीलाई के थाहा छ? कि त्यसैले मुख बुच्चाको हो कि चाहिँ सुनियोजित ढङ्गबाट यो गोर्खा सन्तानलाई बाहिर खेदौँ भन्ने हो कि त्यो हामीले दिने जवाफ होइन, त्यो सरकारले दिने जवाफ हो। र यसमा
भनेपछि नेपाल सरकारले बेलायत सरकारबाट रोयल्टी खाएको हुनाले तथ्याङ्क अथवा गेसोले मागेका मागहरू, गेसोले मागेका तथ्याङ्कहरू सार्वजनिक गर्न नसक्नुको कारण चाहिँ नेपाल सरकार बेलायत सरकारबाट चलिरहेको हो, केही भरपूरण भइरहेको हो भन्ने हो गेसोको भनाइ?
त्यो उनीहरूको हो, सरकार टु सरकारमा हामीले ब्लेम लगाइहाल्नुपर्ने आवश्यकता पनि छैन। त्यो सरकार जति फेरिन्छ त्यति नै हाम्रो देशको चाहिँ फेरिन्छ, अरू राष्ट्रको जस्तो मान्छे फेरिए पनि नीति फेरिँदैन। हाम्रो नेपालको चाहिँ केही भन्न सकिँदैन। त्यसले गर्दा उनीहरूलाई ब्लेम लगाइहाल्नु पनि हामीले मिल्या छैन। नलगाउँ भने पनि यो किन यसो गरेको त भन्ने कुरो चाहिँ छ हामीसँग। हामीसँग दुःख पनि छ, हामीसँग आक्रोश छ, हामी विभेदमा परेका छौँ। हामी नेपाली सपुतहरूलाई, युवाहरूलाई चाहिँ बाहिर पठाएर गर्न खोजेको के हो र हामीले गर्छौँ के?
एकैछिनपछि तपाईँहरूले राख्नुभएको माग र बुँदाका बारेमा हामी कुरा गरौँला, तर अहिलेलाई चाहिँ मलाई एउटा प्रश्न सोध्न मन लाग्यो। कुन आधारले बेलायत सरकारले नेपाली युवाहरूलाई बेलायती आर्मीमा भर्ना गर्छ? पोखराको क्याम्पमादेखि लिएर बुटवलदेखि लिएर कुनै पनि ठाउँमा स्थानहरूमा होइन, कुन आधारले गर्छ भन्ने तपाईँहरूको मेन प्रश्न यो चाहिँ जब आइरहेछ यसरी भनेपछि त्यसो भए अब गेसोले छानबिन गर्छ अथवा गेसोले त्यो रोक्ने प्रयास गर्छ? त्यसो गर्दाखेरि फेरि बेलायती आर्मी हुन चाहेका नेपाली युवा गोर्खालीहरूको तपाईँहरूप्रति फेरि रुष्ट आक्रोश र व्यवहार आउला नि, के भन्नुहुन्छ?
पहिलो कुरो त गोर्खालीले के गर्छ अथवा गेसोले के गर्छ भन्ने कुरो होइन, सरकारले के गर्छ त्यो हाम्रो रोक्ने सन्दर्भमा होइन। रोक्नु यदि पर्छ भने नेपालमा ती जवानहरूलाई विकल्प उनीहरूलाई रोजी रोजगारी देश बनाउने तयार गर्नु पर्यो। अर्को कुरो हाम्रो हजारौँको सङ्ख्यामा मरेका पुर्खाहरू लाखौँको सङ्ख्याले दुःख पाएको, यसको क्षतिपूर्ति पहिला हुनु पर्यो। अनि मात्रै हामीले गोर्खाली भर्तीको रोक्नुको उद्देश्य होइन, रोक्नु होइन कि उनीहरूले गरेको समान कामको समान दाम पाउनुपर्छ भन्ने। अहिलेको यो 21औँ शताब्दीमा पनि अहिलेसम्म यसरी रङ्गभेद हुनु भनेको कहाँसम्मको न्याय हो भन्ने कुरो यो विश्वमा मानव अधिकारको शब्द उत्पत्ति गर्ने मानव अधिकारको जननी भन्ने राष्ट्रले यो गर्नुपर्ने हो कि होइन, यो हाम्रो सवाल भनेको। र भर्ती हुनेहरूलाई रोक्नु भन्ने गेसोले हामीले गरेका छैनौँ, तर समान कामको समान दाम दे, अधिकार दे, सहुलियत दे, त्यही भन्ने कुराहरू छ। र यही त्यसमध्येमा हाम्रो धेरै यहाँ 20-21वटा बुँदाहरू छन् सानातिना गरिकन।
अस्ति तपाईँहरूले पत्रकार सम्मेलन गरेर त्यो बुँदाहरू सार्वजनिक गर्नुभयो, 21 बुँदे होइन?
हजुर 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 हजुर।
त्यो के थियो त्यो 21वटा बुँदामा अलिकति भनिदिन सक्नुहुन्छ?
मोटामोटी म अहिले आफैले टिपोट गरेको छु, यही भनिदिन चाहन्छु। पहिलो बुँदा भनेको अब दुई पक्षी सम्झौता गर्नुपर्छ गोर्खाहरूको बारेमा। अब हामी के बेवारिसे हो, बेवारिसे हो भने के कारणले चाहिँ भर्ती गर्यो, यही नै हो हाम्रो कारण खोज। मेन चाहिँ सरकार टु सरकारमा यसको निर्णय हुनु पर्यो, किन भर्ती गर्ने, कति भर्ती गर्ने, वारको समयमा कुनै जात नछुटाए बाहुनदेखि सबै दलित सबै लगेर होम्ने, अहिले जात छुटाउने, अनि वारको समयमा हजारौँको सङ्ख्यामा लाने, पिसको समय 100 150 लगेर के फाइदा? जति पिसमा हुन्छ वारमा पनि त्यति नै, जति वारमा लान्छ त्यति नै भर्ती गरोस् हाम्रो चाहना। अनि समान कुनै रङ्गभेद नगरोस् एक। दोस्रो पोइन्ट भनेको गोर्खाहरूलाई समान पेन्सन, ऐतिहासिक गल्तीहरूलाई सुधारेर समान पेन्सन दिनुपर्छ। किनभने इतिहासमा त तलबसम्म पनि नदिएको इतिहासकारहरूले बताएका छन्, पेन्सन त कुरै छाडिदिउँ। अब 3, पेन्सन, गोर्खाहरूको पेन्सन चाहिँ डाइरेक्ट नेपालमा नआएर हामीले पाउने पेन्सनको इन्डियाको रिजर्भ ब्याङ्कमा किन पठाइन्छ? हामी त ब्रिटिस आर्मीको नोकरी गरेको, त्यो पैसा हामीले पाउने स्टर्लिङ पाउन्ड डाइरेक्ट नेपाल राष्ट्र ब्याङ्कमा आयो भने राष्ट्रलाई पनि केही फाइदा हुन्छ, हामी व्यक्तिलाई पनि केही फाइदा हुन्छ, खरबौँको फाइदा हुन्छ राष्ट्रलाई। भने किन हामी इन्डियाको रिजर्भ ब्याङ्कमा पठाउनु पर्ने कारण के?
त्यो विषयमा नेपाल सरकारले पनि सोच्नुपर्छ।
यो हजुर, यो नेपाल सरकारले गर्नुपर्ने कुराहरू यिनीहरू, हामीले गेसोले गरेर हुने कुरो होइन यो। हाम्रो 3मा त्यो छ। 4मा गोर्खाहरूलाई अधिकारसहितको नागरिकता दिनुपर्छ। किन भन्दाखेरि गोर्खाहरू उसको देशको निम्ति मरिमेट्छ भने हामीले त्यहाँ गएर बसोबास गर्ने, क्षणिक बस्ने, अस्थायी स्थायी कुनै गर्छ भने उसलाई अधिकार दिनुपर्छ। हाम्रो माग त्यो हो गोर्खाहरूलाई। अर्को भनेको गोर्खाहरूले अहिलेसम्म भर्ती भएदेखि कति मरो बाँचो गरो, के पाउँदैछ के हो, सारा कुरोको चाहिँ सूचना पाउने अधिकार किन नपाउने हामीले? हामीलाई किन दिँदैन, किन भनिँदैन? हामीले गेसोले खोजिरहेछौँ यी बुँदाहरू, तर अहिलेसम्म यति भर्ती गरो, यति मरो, यति घायल भयो, यति यस्तो भयो, यति दिँदैछौँ, क्षतिपूर्ति यसरी दियो, के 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 पाएको छैन। त्यसको मतलब दिएको छैन, आधारै छैन,
यति लामो आन्दोलन हुँदाखेरि पनि तपाईँहरूको माग यही नै थियो र पनि तपाईँहरूले अहिलेसम्म पाउन सक्नु भएको छैन हो?
छैन छैन छैन। अर्को बुँदा भनेको पाँचमा भनेको स्वास्थ्य। बेलायतमा हुँदाखेरि चाहिँ हाम्रो भुपूहरू गए जानुभएको छ, वृद्धहरू, उहाँहरूलाई राम्रै स्वास्थ्य भएको छ त्यहाँको अनुसार। त्यो स्वास्थ्य उपचार नेपालमा बस्ने भुपूहरूलाई पनि होस्, त्यो एउटा सिस्टमल जस्तो दिएर त झाडा मार्ने काम हुँदैन। यदि त्यसो हो भने उहाँको बुढाबुढी वृद्धहरू पनि आउँछन्, देशमा केही आय स्रोत पनि हुन्छ, त्यो खर्चहरू चाहिँ नेपालमा होस् भन्नु मतलब जहाँ बसे पनि त्यो भूपू गोर्खाहरूलाई समान सुविधा होस् भन्नु खोजेको चाहिँ हामीले त्यो हो।
त्यहाँनिर खर्चको मात्रै कुरा कि भुभुहरूलाई चेक जाँच गर्नुपर्ने अथवा अस्पतालहरू नै बेग्लै बनाउनु पर्ने के चाहिँ हो, यहाँ अलिकति प्रश्न पारिदिनुहोस् न।
यसमा चाहिँ हामी के भन्छौँ भने उनीहरूले पैसा खर्च नदिइकन भुपूहरूको जहाँ घना बस्ती छ त्यहाँ हस्पिटलै अथवा नेपालकै कुनै पनि हस्पिटलमा हुन्छ भने पूर्णतया त्यो स्वास्थ्य सुविधाहरू चाहिँ उसले बिहोरोस् ब्रिटिसले, त्यो हाम्रोमा नेपालमा बसोस् या नेपालको कुनै भागमा बसोस्, उनीहरूलाई चाहिँ पूर्णतया स्वास्थ्य उपचारहरू चाहिँ ब्रिटिसले दिनुपर्छ भन्ने हो हाम्रोमा।
यस्तै गरी तपाईँहरूको 21वटा बुँदा छ क्यारे होइन?
हजुर हजुर
21वटा बुँदा छ। त्यो 21वटा बुँदाहरू अहिले चाहिँ अब हामी यसै गरी बुझौँ होइन। अब मलाई एउटा कुरा सोध्न मन लाग्यो, गेसोले उठाएका सम्पूर्ण मागहरू जायज छन् र अहिले 21वटा बुँदा हामीले यहाँनिर पढेर अथवा सुनाएर त्यो सम्भव पनि छैन।
हजुर
तपाईँहरूको 21वटा बुँदा के के भन्ने कुराहरू हामीले आफ्नो तलको स्क्रिनमा पनि सो गरौँला होइन।
हजुर हजुर।
सत्याग्रह गेसोभन्दा छुट्टिएर आएको हो अथवा सत्याग्रहले भन्छ गेसोले ब्रिटिस आर्मीको भूतपूर्व ब्रिटिस आर्मीको पक्षमा गेसो छैन, उसले चाहिँ बेलायत सरकारकै अर्थ बोली मुख बोली बोलिरहेको हुन्छ भन्ने एउटा आरोप छ तपाईँहरूलाई, के भन्नुहुन्छ यो विषयमा?
यस विषयमा चाहिँ उहाँहरूले जवाफ दिने कुरो र अरूले हेर्ने दृष्टिकोणमा भर पर्छ। किन भन्दाखेरि उहाँहरू भनेको गेसोले मुद्दा जितिसकेपछि अवश्य भिसा पाएर गएर पछि उहाँहरू अर्को एउटा खासै हो भने त्यो एउटा सङ्गठन पनि होइन जस्तो लाग्छ। किनभने सत्याग्रह भन्ने एउटा पहिला इन्डियाको ऊ हो, त्यो शब्दलाई लिएर उनीहरूले गेसोले जे जे गर्छ त्यो बिचबिच बाटोमा गरेको छ। तर पनि हामीले उहाँहरूलाई समेट्नु खोजिरहेछौँ। एजेन्डा के हो त उहाँहरूको? गेसोको जस्तो एजेन्डा हुनु पऱ्यो नि त। गेसोले गर्नु नसकेको एजेन्डा हुनु पऱ्यो, हामी त्यहीमा सहमत छौँ। अनि गेसोको एजेन्डामा नआउने यो फुटाउ र शासन गर भनेर ब्रिटिसको घुमा षड्यन्त्रमा परे हो वा आफ्नै बुद्धिले गरेको हो या उहाँहरूको त्यो मैले जवाफ दिने भन्ने कुरो छैन, थाहा छैन।
उहाँहरूको भनाइ चाहिँ सत्याग्रहले चाहिँ के भन्छ भने गेसोले जति पनि गरिरहेको छ त्यो एउटा देखावटी मात्रै हो, खासमा भूपू आर्मीहरूको लागि गेसो बेलायत सरकारकै पक्षमा छ, भूपू आर्मीहरूको राइटको विषयमा कुरा चाहिँ उसले गरेको मात्रै हो, त्यसैको विरुद्धमा सत्याग्रह जन्मेको हो भन्नुहुन्छ, त्यसो भन्छ सत्याग्रहले।
ए हजुर, धन्यवाद यसको लागि। यो मैले एकदम नै अनौठो लाग्यो मलाई। त अदालतदेखि सदनसम्म लडेर आउने चाहिँ गेसो, अदालतमा मुद्दा जित्ने गेसो, पहिला कुरा उठाएर लाने गेसो, मुद्दा जितिसकेपछि उनीहरू जाने हो त्यहाँ। अनि पार्लियामेन्टमा पनि बहस 4 घन्टासम्म चलेर नमिलेपछि भोटिङ राइट हुँदाखेरि गेसोको पक्ष र विपक्ष भइदियो। 246 जना एमपीहरूले गेसोको विपक्षमा र गेसोको पक्षमा 267 जना एमपीले भोटिङ राइट गरिसकेपछि, भोटिङ हुँदाखेरि भइसकेपछि तत्काल प्रधानमन्त्री गोर्डन ब्राउन र गृहमन्त्री जेकी स्मिथद्वारा 27 नोभेम्बर 29 अप्रिल 2009देखि सम्पूर्ण के अरे अब कमलफुल सरा दिन्छु भनिसकेका कुरोलाई यस्तै साथीहरू कोही अनसन बस्ने कोही उहाँहरूले पूर्णता नपाएको हो। उहाँहरूले त्यो गर्नुको कारण के हो त? तपाईँहरूले के गर्नु भने कानुनी तौरमा गेसोले मुद्दा लडेको छ कि सत्याग्रहले लडेको छ? बेलायतको अदालतमा सारी गरेर हेर्नुहोस्, बेलायतको पार्लियामेन्टमा गएर हेर्नुहोस्, अनि त्यसले सत्य तथ्य हुन्छ। यो एकअर्कामा हिलो छेपाछेप गर्नुभन्दा पनि वास्तविकता के हो त्यो चाहिँ सच्चै हो नि त। अब हामीहरूले त्यो अदालत
हामीले सत्याग्रहसँग पनि कुराकानी गर्दाखेरि उहाँहरूले एकदमै सहर्ष स्वीकार्नु भएको छ गेसोबाट हामी अलग भएको हो, किन भएको हो भन्ने कुरा मैले अघि तपाईँलाई भनिसकेँ होइन। यदि गेसोको मागहरू साँच्चीकै भूपू आर्मीहरूकै पक्षमा हुन्थ्यो भने सत्याग्रह किन खुल्थ्यो होला त? तपाईँहरूले सन्तुष्ट बनाउन नसक्या हो कि? लाइक नेपालको प्रश्न हो यो चाहिँ।
एउटा तपाईँलाई भनिदिउँ, नेपालको पार्टीहरूमा एउटै पार्टी मात्रै राख्दा किन हुँदैन त? किन हजारौँ पार्टीहरू हुन्छ? के छ स्वार्थ त्योभित्र? सायद उहाँहरूको पनि केही होला, होइन भनेदेखि उनीहरूले लडेको चाहिँ इतिहास कुन उमा चाहिँ लडेको छ, कहाँ अदालतमा जितेको छ, कुन पार्लियामेन्टमा गरेको छ? गेसोले त यहाँको नेपालको सरकारदेखि लिएर उहाँ गेसोले जे जे गर्छ त्यो त्यो साथीहरूले गरेका छन् हुन्, हामीले गऱ्यौँ है भन्ने कुरो प्रबन्धले गर्छन्। तर वास्तविकमा ब्ल्याक एन्ड व्हाइटमा अफिसियली कहाँ चाहिँ छ उनीहरूले मुद्दा जितेको अथवा यो गरेको? र उहाँहरूलाई सोध्नुहोस्, प्रश्न गर्नुहोस्, गेसोले मुद्दा जितेर उनीहरू गएको कि उनीहरूले मुद्दा जितेर गेसो गएको? सत्याग्रह भन्ने त पछि गेसोले मुद्दा जितेर उनीहरू गएपछि धेरै पछिको कुरा उनीहरू त भएको देखिन्छ। भने बाउ पहिला जन्म कि छोरा जन्म? छोराले मेरो बाजेलाई र बोजूलाई बिहा गरिदिएर मेरो बाउ जन्मेको भने जस्तो कुरो भएन र यो।
मलाई यहाँनिर एउटा अर्को जिज्ञासा जन्मिरह्यो, त्रिपक्षीय वार्ता 29 तारिकमा हुँदैछ भन्ने कुरा चाहिँ तपाईँलाई पनि थाहा होला होइन? यो वार्तामा गेसो बस्दैन भन्ने कुराहरू सुन्नमा आइरहेको थियो, फेरि पछिल्लो समयमा बस्ने गेसोले सहभागिता जनाउँदैछ बेलायती रक्षा मन्त्रीको उपस्थिति हुने त्यो वार्तामा भन्ने कुरा सुन्नमा आयो। यो चाहिँ के हो, अलिकति प्रश्न पारिदिनुहोस् न।
हामी गेसो भनेको के भने वार्तामा छलफल गरेर बस्ने र हाम्रो एजेन्डा प्रस्तुत गर्छ, उनीहरूले जे जे भन्यो त्योमा चाहिँ सिग्नेचर गरेर हिँड्नेवाला छैन गेसोले। कि दिनु पर्यो गेसोको एजेन्डा अनुसार, कि यो ठिकै होइन भनेर संसारको चाहिँ कानुनी न्यायालयमा नै उनीहरूले एन्सर दिनु पर्यो। र छलफल गरेर त्यो फकाएर दुई चारजनाले फकाएर गेसो फकिनेवाला छैन। हेर्नुहोस्,
भनेपछि तपाईँहरू चाहिँ त्रिपक्षीय वार्तामा 29मा हुने नबस्ने, सहभागिता नजनाउने,
होइन बस्छ, हाम्रो प्रस्तुत गर्छ, त्यो यसो गरौँ उसो गरौँ भनेर फकौरीमा चाहिँ लाग्दैन गेसो। हाम्रो एजेन्डा पुरा हुन्छ, त्यसलाई सरस स्वीकारेर गेसोले सलोट ठोक्छ।
यथेष्ट मागहरू पुरा गर्नु पर्यो।
हाम्रो एजेन्डालाई यो तुहाउँ त्यो तुहाउँ भन्ने खालको कुरा हो भने गेसोले त्यसलाई इग्नोर गरिदिन्छ, त्यसलाई स्वीकार्दैन।
यो हुन लागेको वार्तालाई गेसोले कसरी लिएको छ? अन्त्यमा तपाईहरुको मागलाई, तपाईहरुको यति लामो समयसम्म चलिरहेको आन्दोलनमा उठाइएका 21 बुँदे मागहरूलाई बेलायती सरकारले, नेपालका केही प्रतिनिधिहरूले हैन, नेपाल सरकारको र तपाईहरुको आफ्नै पनि सहभागिता हुँदैछ, सकारात्मक रूपमा लिइरहेको छ या कसरी लिइरहेको छ अन्त्यमा?
मलाई लाग्छ केही चाहिँ सकारात्मक नै होला भन्ने सोचमा छौँ हामी। सकारात्मक र नकारात्मक भनेको त्यही समयले देखाउँछ, त्यही वार्तामा के हुन्छ। हाम्रो एजेन्डा कुल्चेर जान हामी दिँदैनौँ, हाम्रो एजेन्डालाई ढिसमिस पार्न हामी मान्दैनौँ। जति सक्छौँ हामी मरे र गए पनि हाम्रो सन्ततिको बाटो पनि खोज्ने बाटोमा हामी राख्छौँ। तर हामी त्यो फकौरेमा उमा गएर उनीहरूको धुपौरे बनेर हामी स्वीकारेर आत्मसमर्पण गर्दैनौँ।
भनेपछि वार्तामा अलिकति तलमाथि केही कुरा मिलेन भने के हुन्छ त्यसपछि त्यो वार्ता आन्दोलन कसरी जान्छ अगाडि?
हाम्रो यी धेरै एजेन्डाहरू छन्, तीहरू त हामी छोड्दैनौँ। कसरी जान्छ भन्ने कुरो अहिले मैले एन्सर दिनुभन्दा पनि हाम्रो केन्द्रीय कमिटीको मिटिङ बस्छ, त्यहाँदेखि कसरी जाने भन्ने कुरो विज्ञहरूसँग राखेर हामी सरसल्लाह गरेर अगाडि बढ्छौँ। अहिले यही नै गर्छौँ भन्ने कुरो मैले भन्न मिल्दैन।
हस्, कार्यक्रममा समय दिनुभयो, तपाईँको आफ्नो एजेन्डा मागहरूको विषयमा पनि जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन्छौँ हामी।
हजुर, धन्यवाद। यसै सन्दर्भमा अझै म एउटा नेपाल सरकारलाई पनि म के कुरा राख्न चाहन्छु भने अङ्गीकृत नागरिकता ब्रिटिस आर्मीकोहरूलाई बनाएछ। हामी अङ्गीकृत नागरिकता त्यो एनआरएन हरू जस्तो भएर गएको पनि होइनौँ। त्यसो भएकोले गर्दा काम गरेको राष्ट्र टु राष्ट्रकै सम्झौता अनुसार काम गरेको हुनाले उहाँ जानु आउनु फेरि हुनु पर्यो। नेपालमा जब आइन्छ भने पूर्ण अधिकार आएकै दिनदेखि हाम्रो सबै कुरो अधिकार हुनु पर्यो, जो कि संविधानको धारा 14, संविधानको धारा 292 मा अब नियुक्ति निर्वाचित यस्तो कुनै पनि हुनु नपाउने भन्नेहरू प्रावधानहरू छ। ती कुराको लागि पनि हामी चाहिँ असन्तुष्टि छौँ। हामी कतैबाट आएको भतुवा पनि होइनौँ, हामी आफ्नो खुसीले बेइमान गरेर बाहिर देशविहीन भएका पनि होइनौँ भने हामीलाई त्यसमा पनि हाम्रो नेपाल सरकारबाट गुनासो छ। यसको लागि पनि हामी पछि आवाज उठाउँदै जान्छौँ।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो गोर्खा आर्मी भूतपूर्व सैनिक सङ्घ गेसोका उपाध्यक्ष मनी किराँत बान्तवा। हामीले उहाँसँग आजको साझा बहसमा कुराकानी गऱ्यौँ। साझा बहसको समय सकिएको छ। हामी अर्को बुलेटिनमा फेरि आउनेछौँ। समय सान्दर्भिक साझा बहसमा चर्किएका विषयहरूका साथमा, त्यस्ता व्यक्तित्वहरूका साथमा। यतिन्जेल lightnepal.com लाई हेरिदिनु भयो, तपाईँलाई धन्यवाद दिँदै, क्यामेरामा मिलन भाइलाई पनि धन्यवाद दिँदै म रूपनी जीएम बिदा माग्दछु। lightnepal.com लाई सब्सक्राइब गर्न नबिर्सनुहोला। नमस्कार।